तपाईँको शैली त्यही हो, त्यही हो।
के घर फ्यामिली मैले के गरेको मैले?
अनि मेरो घर फ्यामिलीलाई तपाईँले जे पाए त्यही बोल्न पाउँछ?
अनि मैले के घर, मेरो घर फ्यामिली मैले टर्चर गरेको छु? इन्टरभ्यू लिएको के कारणले?
मलाई किन त्यो मेरो घरमा फ्यामिलीमा किन, अनि मलाई किन जे पाए के को लागि ल्याउनु भयो?
इन्टरभ्यू कारण के को लागि लिएको? भर्खर के को लागि लिएको इन्टरभ्यू? अनि मिलेर इन्टरभ्यू लिने भनेर भनेको नि भर्खरै।
अनि तपाईँले मलाई त्यही हो भन्ने, तपाईँले मलाई त्यही हो भन्ने प्रश्न गर्ने त्यही हो।
अनि मैले तपाईँले इन्द्रले कति ठग्यो भने तपाईँले भनेको हो कि मलाई?
अनि मैले केही भने त तपाईँलाई भनेको छु, मैले केही भने?
तपाईँले भनेको हो कि तपाईँले यत्रो मैले इज्जत के इज्जत फालेँ मैले?
तपाईँले मेरो इज्जत फालिदिने, तपाईँको अधिकार छ मलाई जे पाए त्यही प्रश्न गर्ने।
अनि के को इज्जत फाले तपाईँले मेरो इज्जत के फाल्यो भन्नु न?
अनि तपाईँले अहिले भर्खर किन हात हाल्नुभयो मलाई?
तपाईँले मलाई के भन्यो? तेरो घर
तपाईँले प्रश्न सोध्ने त्यही हो त।
तपाईँले नि अघि इन्टरभ्यू लिँदा भनेको कि न?
मेरो घरभित्र जे पनि हुन पायो।
तपाईँलाई अन्तर्वार्ता, तपाईँलाई सुन्नु न, तपाईँलाई अन्तर्वार्ता लिँदाखेरि तपाईँलाई यहाँ सोधेर लिएको हो कि न?
ल सुन्नु न, मेरो घरभित्र सुन्नु सुन्नु।
यो लफडा हुन्छ, दुवै पक्ष झगडा भयो, तपाईँ किन उठेर हिँडेको? तपाईँ उठेर किन तपाईँ?
अनि म किन बस्नु, किन बस्ने त नि? त्यो नचाहिने नचाहिने घर फ्यामिली नै बिग्रने तरिकाले इन्टरभ्यू गरिदिने।
अनि के, अनि त्यसमा किन इन्टरभ्यू लिएको तपाईँ? तपाईँ त्यसमा इन्टरभ्यू किन लिएको? तपाईँले इन्टरभ्यू किन लिएको?
अनि मैले त तपाईँले मेरो घर फ्यामिली, मेरो घर फ्यामिली जसरी बस्नु त पाएन, म त जसरी नै बस्न पायो।
मेरो बुढाले गर्नुहुन्छ? तपाईँको त मिडियामा आइरहेको छ त, तपाईँको सचिनलाई हेरेन, पढाएन, सचिनलाई यो गरेन भन्ने भनिरहेको छ तपाईँले।
अनि कसरी गरेँ, कसरी पढाएन? तपाईँले देख्नु भएको छ?
देखेको छ त हामीले, प्रश्न देखेको छ त, त्यो प्रश्न देखेको छ हामीले, प्रश्न त्यो चेक पनि हामीले हेरेको छौँ, सबै कुरा हेरेको छ, बुझ्नुभयो नि?
तपाईँले हेरिदिनु भएको छ? कसरी देख्नुभयो? कहाँ देख्नुभयो? ल कहाँ देख्नुभयो भन्नुहोस् त। तपाईँले ल देखाउनुहोस् न, प्रमाण ल्याउनुहोस् न। सचिन परियारलाई बिगारो सचिनको बाउले भनेर तपाईँले प्रमाण ल्याउनुहोस् न पहिला।
त्यो त हामीले पहिलेबाट ल्याएको छ त्यो त्यो पहिलेबाट ल्याएको छ त्यो
होइन, प्रमाण ल्याउनुहोस् न, बल्ल बोल्नुहोस् के। घर फ्यामिलीमा तपाईँ बुढी यस्तो अरे, छोरा यस्तो अरे, त्यो पनि तरिका हुन्छ यार।
अब त्यो त यही विषयमा इन्टरभ्यू यसरी लिँदैन भने दाइ भने के?
अनि जो विषयमा ल्याएको छ तपाईँले गाई काटेर खाने भनेको छ, कुकुरको मासु खान्छ अरे, त्यो पनि शैली हो।
अब तपाईँले मेरो घरको मेरो तपाईँ अनि तपाईँले त्यो त भने ए भगवान्, अघि अन्तर्वार्तामा त्यो भनेर लिने भनेको हो कि भन त ल, त्यो भनेको के ल?
तपाईँले खान्छ त त्यो? तपाईँले त्यो भनेर लिने भने हो?
तपाईँले अघि भन्यो होइन?
मैले त्यस्तो भनेको?
त्यो भिडियो नखिच्ने है, नखिच्ने भिडियो, त्यो भिडियो नखिच्ने।
तपाईँले त्यो गर्न मिल्छ? मैले त यार सही सोध्ला भन्दैछु यार, घर फ्यामिली नै भान्ने तरिकाले यार पुरै इन्टरभ्यू गरिदिने यार।
तपाईँकै कान्छी बुढी मिडियामा आउँछु भनेर यहाँ फोन आइरहेको छ हामीलाई, हो कि ल भन त वास्तव हो कि ल भन त?
अनि ल्याउनु नि त, अनि ल्याउनु न, ल्याउनु न, के हुन्छ?
उसले खाना दिएर लाउन दिनु भने आइरहेको तपाईँको बुढी मिडिया अनि आउँछ नि कुन दिन ल्याउँछु हामी ल्याउँछु त कुनै दिन, हामी सामाजिक सन्दर्भमा ल्याउँछौँ, त्यो ल्याउने ल्याएरै छाड्छौँ हामी।
ल जानु न, ल भन्नु न। अनि तपाईँहरू दिनुभएको छ, अनि ल्याउनु न, ल्याउनु न तपाईँ।
तपाईँले चाहिँ मेरो विदेशी कुरालाई कोट्याउनु तपाईँ होइन?
अनि तपाईँले मलाई, तपाईँले सोद्धाखेरि राजनीतिक विषयमा सोध्ने, ल घर फ्यामिलीमा जोडिदिने,
तपाईँ राजनीति हो र? तपाईँ नेता हो र?
अनि तपाईँले अनि के कारणले सोध्नु भएको त?
तपाईँलाई सोच्ने? अनि तपाईँ किन यहाँ ए दाइ,
म केही नभए के कारण, मेरो के फाइदा भयो त? म यहाँ बोलेको के फाइदा?
तपाईँ यहाँ आएर बस्यो नि त तपाईँ मसँग कि, अनि यो अन्तर्वार्तामा यो तपाईँ उठेर हिँड्नु पर्ने कारण के हो?
अनि म होइन घर फ्यामिली नै भान्ने तरिकाले किन गर्नु?
पहिला सहमतिमै बसेको हो नि त। ए भगवान्, घर तपाईँले मेरो घर कसरी घर फ्यामिली तपाईँको भन्नु, कसरी घर फ्यामिली बन्यो, कसरी बन्यो तपाईँको घर फ्यामिली ल भन्नु।
होइन र, मेरो त बनेको छ नि त, घर फ्यामिली त बनेर बिग्रेर बसेको छैन नि त, म त बनेको छु नि त यार। यस्तो तपाईँलाई थाहा छैन नि त यार, तपाईँले यो भन्न मिल्दैन नि त यार। तपाईँ यो उल्टा पाल्टा कुरा नगर्नु त।
तपाईँ छोरालाई यहाँ बस्नु, यहाँ बस्नु, बस्नु, यहाँ आउनु, आउनु, किन भागेको तपाईँ?
म इन्टरभ्यू दिँदैन यार, नचाहिने हावा कुरा यार। म बोल्दिनँ।
छोरालाई तपाईँले हेर्नु भएको छैन, अनि किन जाने?
उल्टा पाल्टा सोध्छ यार।
तपाईँले छोरालाई हेरेको छ भन्ने कुरा त प्रश्न चाहिँ पहिले पनि मिडियामा त किन भागेको?
म भागेको होइन कि, तपाईँको बोल्ने शैली छैन।
यहाँ बस्नु, यहाँ बोल्नु, यहाँ बस्नु, यहाँ बोल्नु नि।
तपाईँले मेरो घर फ्यामिली हेरिदिएको छ?
होइन, तपाईँको घर फ्यामिली तपाईँले हेरेको छ, तपाईँले हेरेको छ घर फ्यामिली, तपाईँले हेरेको छ?
तपाईँको शैली त्यही हो। अनि मैले नहेरेर तपाईँले हेरेको छ? मेरो घर फ्यामिली तपाईँले हेर्नु भएको छ?
तपाईँले कतिसम्म बेइज्जत गरेको छ इन्द्रले याद छ तपाईँलाई?
तपाईँले आफ्नै घर फ्यामिली त तपाईँले गति लिएर सम्हालेर बस्नुहुन्न, तपाईँ दुनियाँ बेइज्जत गर्दै हुनुहुन्छ, अरूलाई नि बेइज्जत गराउने शैली त्यही हो।
ए के मैले के बेइज्जत गरेँ मैले? मेरो घर फ्यामिली के?
तपाईँ नभए त मिल्दै मिल्दैन कुरै।
ल त्यो त यहाँ बस्नु होइन, मैले तपाईँलाई मजाक गरेको हो होइन, तपाईँ नरिसाउनु। अब यो इन्टरभ्यूमा कहिले झगडा ऊ भइहाल्छ, तपाईँलाई यो कुरा थाहा छ।
होइन, त्यो सोद्धाखेरि त्यस्तै पर्छ कि। अब तपाईँ नि अलि प्रेसर हाई जस्तै सोध्नुभयो, मलाई पनि त्यस्तै भयो होइन।
तपाईँ एउटा सेलिब्रेटी भएको कारणले गर्दाखेरि मैले तपाईँलाई प्रश्न सोधिन्छ, तपाईँलाई चित्त दुखी होला, त्यसको लागि पनि सरी होइन।
अनि त्यही त मैले पनि तपाईँलाई चाहिँ त्यसरी नसोध्नुहोस्, मलाई यो सोद्धा मलाई गाह्रो हुन्छ भन्ने तरिकाले हो नि त। मैले त त्यो खासमा त्यो अब त्यस्तै पर्न गयो। अब म पनि अलि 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 तातेकै हुन्छु त्यस्तो कुरा भयो भने होइन।
हामी जति पनि हामीले अहिले भिडियो खिचिरहेको छ होइन, अब हामीले त अब मिलिरहेको छ नि त, अहिले हाम्रो भर्खरै हाम्रो झगडा पऱ्यो होइन, यो झगडामा हाम्रो अहिले सहमत त अब मिल्यो, एउटा जिस्केको एउटा होइन, प्र्याङ्क गरेको होइन त।
झगडा होइन, यो झगडा होइन, यो हल्का त्यो जिस्केको मात्रै होइन।
ए
साथीहरूले त्यो अन्यथा नल्याइदिनु होला दर्शकले भन्छु म त होइन। अब के भन्ने त अनि
ल दर्शकहरूलाई के भन्न चाहनुहोस् तपाईँ?
मैले केही भन्न चाहन्न। यो चाहिँ भिडियोलाई चाहिँ अन्यथा नल्याइदिनु होला। हामीले चाहिँ उहाँले चाहिँ इन्टरभ्यू अब कहिले पनि नलिने, आज चाहिँ लिँदाखेरि हल्का चाहिँ अलि शर्मिला वाइबाको पनि थाहै छ दर्शकलाई होइन, यो अलि कडा कडा छ भन्ने होइन। अनि तेजेन्द्र परियार नि त्यस्तै छ अब भन्ने बुझ्नुहुन्छ।
फेरि
प्राइम टाइपको भिडियो बनेको हो, यो बनाएको हो, तर कसैले पनि अन्यथा नमानिदिनु होला भन्ने। मैले कहीँ गाई काटेर खान्छ यार, त्यो नचाहिने कुरा गर्ने तपाईँ हावा कुरा गर्ने।
तपाईँ हेर्दै आफू जस्तो गाई जस्तो छ, त्यही भएर गाईको खानु भने
अनि म गाई भयो, म कलर यस्तो भयो भनेर म गाई खाँदै हिँड्ने मान्छे हो। मैले पुज्ने चिनी खान्छ तपाईँले, तपाईँहरू बरु तपाईँहरूको समुदायले खाइरहेछ भन्ने तपाईँ।
कस्तो हाम्रो समाज के जाति कुरा गर्नुभएको के हो?
अनि त्यही त कुरा भयो नि, त्यही त अनि, त्यही त अनि हो नि।
समुदाय भने के हो? जाति कुरा गर्नु हेप्नु भएको हामीलाई, हेपेको तपाईँले हामीलाई होइन।
तपाईँलाई हेपेको होइन, तर तपाईँहरूले त्यो गर्न मिल्दैन भने तपाईँ सामाजिक अभियन्ता भन्दै हिँड्ने,
तपाईँहरूको हाम्रो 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 के अरे जातिमा खान मिल्छ भने के हामीलाई प्रहार गरेको, प्रहार गरेको मिलेको?
अनि तपाईँहरूलाई खान मिल्दैन, फेरि यो ख्याल गर्नुहोस्, मिल्दैन।
अनि तपाईँले अघि भने त्यो कुरालाई गलतलाई त्यो साथ छातीमा हात राखेर भन्नु, अहिले भर्खर मैले के भनेको थिएँ त्यो कुरालाई रिपिट गर्नु नि तपाईँ।
तपाईँहरूले गलत काम गर्दै हुनुहुन्छ। यो त्यो तपाईँले गलत कुरा मलाई सोधिहाल्नुभयो, त्यसको परिणाम तपाईँले पाइहाल्नुभयो। त्यही हो, त्यो चाहिँ तपाईँले
कस्तो परिणाम भने त तपाईँले त तपाईँहरूको समुदायले त यो मासु खान्छ भन्नुभयो कि हाम्रो समुदायले त्यो मासु खाएको तपाईँले देखेछ?
अनि तपाईँहरू अनि त्यो खुद आइरहेछ त, अनि पुरै मिडियामा फेसबुक मिडियाकै अगाडि भनिरहेछ दुनियाँ हामीले खाएकै हो भनेर।
प्रमाण छ तपाईँसँग? कसरी देखेको छ मिडियामा? त्यो मिडिया तपाईँ त्यस्तो भए
त्यो नि हुन्छ खै, त्यो नि हो।
त कलौडेले पनि कुकुरको मासु खान्छ भने त्यो पत्याउने हामीले?
कुकुरको मासु त अब ऊ खान्छ होला नि, खाने होला, अर्को त्यसमा खान्छ नि, मैले थाहा छैन।
पत्याउने? तपाईँ जे पनि बोल्ने, तपाईँ सेलिब्रेटी हो कि के हो तपाईँ?
म त्यस्तो
यस्तो जे पाइ त्यो बोल्ने मिल्छ?
तपाईँ जे पाए त्यही नबोल्नुहोस्।
के बोले तपाईँले?
कलाकार जस्तो मान्छेलाई ल्याएर दुनियाँभरका कुरा नगर्नुहोस्।
को कलाकार? को कलाकार?
बुझ्नुभयो नि?
को कलाकार? कस्तो कला?
तेजेन्द्र परियार एकदम हिरो, राम्रो कलाकार।
ए कस्तो कलाकार तपाईँ? ए दुईटा बुढीको पोइ कुना बसी रोयो हो के
दुईटा बुढीको पैता माझा बसी सुतो के को उठ रोयो र हाँसो।
ए त्यही भएर त्यस्तो खालको चाहिँ तपाईँ कलाकार हुन्छ। तपाईँ सेलिब्रेटी त हुनुहुन्छ है?
होइन, म सेलिब्रेटी नै होला, तपाईँको नजरमा राम्रो देख्नुभयो, ल सेलिब्रेटी नै हो तपाईँले भन्नु।
ए तपाईँलाई माया गरेर चाहिँ धेरैले चाहिँ कलौटे भनेर बोलाउँछ, के हो यो तपाईँको विशेष नाम?
यो माया गरेर बोलाउँछ नि त। अनि एकदम अब कलौटे बेबी होइन, कलौटे डार्लिङ, कलौटे सर होइन, राजा सबै आउँछ त।
विशेष नाम चाहिँ तपाईँको ए आमामामा त्यो भन्ने चाहिँ केटाहरू कि केटीहरू बढी प्रायः?
अनि प्रायः जस्तो मलाई केटीहरू नै भन्छ हौ त्यो त।
ओ my God, तपाईँ दुईवटा श्रीमती भएर पनि तपाईँको अरू केटीहरूले तपाईँलाई
होइन, यस्तो केटीहरू हेर्ने नै, अब उनीहरूलाई नि त माया गरेर भन्ने नि त मलाई। अब म बोलेको चित्त बुझ्ने भएको हुनाले गर्ने हो नि त।
अनि यो गाईको मासु चाहिँ तपाईँले खान्छ कि खाँदैन?
मैले त खान्न, मैले खाएको पनि छैन, खान नपरोस्। हामी चाहिँ एउटा राष्ट्रिय जनावरलाई हामीले चाहिँ पुजेर उसको चाहिँ एउटा गत खाएर हामीले चाहिँ चोखिन्छ भने जस्तै अब होइन, त्यो गरी परम्परादेखि हामीले पुर्खौली मानि छैन, अहिले खाने पनि होइन, खाना हुन्न।
रक्सी खानुहुन्छ हुँदैन? गाईको मासु खानुपर्छ भनेर
त्यो खानेलाई कारवाही गर्नुपर्छ। नेपालमा हिन्दू संस्कृतिभित्र बसेर गाई काट्ने खाने या त के भन्छ गाई मारेर गधा पस्ने भन्ने जस्तो चाहिँ कुरा आयो। देश त अब कता पल्टी गएको छ त्यो थाहा छैन। देशमा अहिले यो कुराले गर्दा तपाईँको संसद भवन पनि हल्लिरहेछ क्या, त्यहाँ घटङ घटङ भुइँचालै आएको छ त्यहाँभित्र पनि।
कता भुइँचालो आयो?
गाई काटेर आने कुरा यो जति नराम्रो होइन हुन त। अब गाई काटेर खाने मान्छे पनि अब चन्द्रमामा गइसक्यो, अरू अरू देशका त होइन, चाइनाका, अब अमेरिकनहरू होइन, अब तिनीहरू त ठुल्ठुला।
यो चाहिँ एउटा पार्टीले सुन्नु न,
तर एउटा यो जस्तो कस्तो हो नि, पार्टीले गरेको होइन, यो चाहिँ खासमा खाना हुन्न, हाम्रो हिन्दू धर्मले चाहिँ मान्दै आएको त्यो चिज राष्ट्रिय जनावर हो भनिसके पछाडि त्यसलाई चाहिँ नखाउँ भन्ने हो। अब उहाँहरूलाई इच्छा लाग्यो खानुभयो होला होइन।
एक हिसाबले त एक हिसाबले त खसी बोका अनि भैँसीहरू पनि एक हिसाबले जनावर होइन, उनीहरूलाई नि काट्यो।
जनावर हो भन्दैमा उसलाई अब पुज्दैन, अब उसलाई त लर भोक हाल्छ नि त, खसी बोकालाई त मन्दिरमा लान्छन्, भोक हाल्छन्, राँगाहरू काट्छन् यार मन्दिरमा लगेर।
तपाईँले अहिलेसम्म खानु चाहिँ अहिलेसम्म त्यसो मासु खानु भएन तपाईँले?
त्यो हिन्दू संस्कृतिमा जे चाहिँ मान्दै आएको चलिचलन आएको रीतिरिवाज छ त्यही अनुसार जानु पर्यो नि त भन्ने मेरो धारणा हो। अब मासु खानुभयो त अब उहाँले के को मासु खानुभयो मलाई थाहा छैन, गाईको मासु खाएर नि खानुहोस्, घोडाकै मासु खाएर हिँडे नि हिँड्नुहोस्, मलाई त्यो मतलब भएन।
अहिले तपाईँ सचिनको बुवा होइन त?
हो ठिक छ।
के छ सचिनको हालखबर? सचिनको पैसामा रमाएर हिँड्ने, हिरो बन्ने,
अनि पैसामा नरमा कहाँ केमा रमाउने हो र?
हिरो बनेर हिँड्ने, चिल्लो कपाल कालो बनाएर जुङ्गा ठाडो बनाएर सचिनको परिवार हिरो नि।
पैसामा रमाउनु त हो नि। अब के खुइले यो खुर्केर हिँडौ कपाल,
तपाईँको के हो? तपाईँ के गर्नु? तपाईँको रोजगार के हो?
अनि सर्जरी गरेर हिँडौ त फेरि?
तपाईँको काम के हो? रोजगार के हो?
मेरो काम जेसुकै होस्, तपाईँलाई के मतलब नि? तपाईँलाई के चासो?
तपाईँ सेलिब्रेटी हो नि त, तपाईँ सेलिब्रेटी हो नि त, तपाईँ सेलिब्रेटी होइन तपाईँ?
म जेसुकै गरौँ तपाईँलाई के? म जेसुकै गरौँ तपाईँलाई के मतलब छ नि?
ए यति खालि बोलेर
तपाईँले चाहिँ जतिखेर पनि मान्छेलाई गिराउने काम गर्ने, तपाईँको प्रश्न गर्ने शैली छैन है।
तपाईँ खालि भुकेर मात्रै हिँड्ने हो? तपाईँको सुन्नु न, तपाईँ पनि यहाँ आएर अन्तर्वार्ता लिनुभएको छ नि, मेरो प्रश्न गर्ने शैली छैन भने मैले जुन तरिकाले तपाईँलाई भनेको छु नि, सचिनको हालखबर के छ, सचिनको लागि साँच्ची
ठिक छ, एकदम सही छ भने त मैले। तपाईँले चाहिँ पैसा खाने उ गर्ने, तपाईँ पैसा नखाइकन अहिलेसम्म के खाएर बाँच्नु भएको छ ल भन्नुहोस् त मलाई।
तपाईँको पैसा खाएको छ मैले?
ल अनि तपाईँको पनि त मैले पैसा खाएको छैन नि त, होइन?
तपाईँलाई अहिले इन्द्रेणीले पैसा दियो, अहिले खुसी भएछ, अनुहार उज्यालो छ तपाईँको होइन?
मलाई जहिले पनि दिन्छ इन्द्रेणीले, अहिले गए पनि दिन्छ पैसा, नदिने कुरो हुन्छ?
अनि पैसा दिएन भने चाहिँ इन्द्रेणीले मेरो यति खायो, सचिन परियार चाहिँ मैले जन्माएको भनेर भन्नु नि तपाईँले।
दिन्छ। त्यो यस्तो होइन नि त, मान्छेलाई दबाबमा पारेर जे पाए त्यही प्रश्न गरेर मान्छे खसाल्ने काम र गिराउने काम भयो हो।
हो?
तर चाहिँ तेजेन्द्रले चाहिँ मलाई नराम्रो बनाउने, पुरा युट्युबर साथीहरू इज्जतिलो चाहिँ राम्रो बन्ने होइन, त्यस्तो मिडियाकर्मी साथीहरूले नै बनाउनु भयो।
ए ए ए ए ए ए त्यसो भए हामी चाहिँ युट्युबर, तपाईँ चाहिँ के त कलौटे?
गाह्रो चाहिँ कसैले नमान्दा हुन्छ यो भनेर। म त तेजेन्द्र परियार।
ए हामी चाहिँ युट्युबर, यही युट्युबरले गर्दा भाइरल भयो नि तपाईँ?
अनि भाइरल भयो भन्दैमा लापरवाही प्रश्न गरिदिने, तैँले यो खाइस् अरे त्यो खाइस्, छोराको यो खाइस् त्यो खाइस्, त्यो हो नि त।
कस्तो तपाईँ कस्तो लापरवाही, कस्तो प्रश्न गर्ने मैले तपाईँलाई भन्नु न।
तपाईँले त्यो भन्न मिल्छ? मेरो घरभित्र जे पनि हुन सक्छ, तपाईँ आएर मलाई, तपाईँले आएर जे पाए गर्न पाउँछ?
तपाईँको सुन्नु न, तपाईँको छोरा एउटा सेलिब्रेटी हो कि होइन? हो कि एउटा कलाकार त हो नि, गीत गाउने कलाकार हो।
मेरो छोरा कलाकार हो। हो,
छोरालाई तपाईँले दिनरात तपाईँले छोरालाई यातना दिनुहुन्छ रे, पढाउनु हुँदैन रे भन्ने कुरा सबै सामाजिक समय आइरहेको छ नि त यो कुराहरू त।
कसले भन्यो? कसले भन्यो? तपाईँले देख्नु भएको छ या त नगरेको?
अब आइरहेछ त यो आइ।